यो हप्ता मैले सूचना छोडेको थिएँ तपाईँहरूलाई। पर्सनल्ली अलिकति भावनात्मक कुरा पनि हो, दुःख पनि लाग्ने कुरा हो। के अरे म 2009 को अक्टोबर 9 तारिक, अक्टोबर 9 यप, मैले अमेरिकामा पाइला टेकेको 9 तारिक हो 2009 को। अनि 10 तारिक हामीले एपार्टमेन्ट पायौँ, जहाँ अहिले हाम्रो एल्डर बिके बस्नुहुन्छ। अनि 9मा आइपुगेको, 10मा एपार्टमेन्ट पायौँ, 11 चाहिँ आइतबार थियो। अनि हामी यही चर्चमा आएको थियौँ। अमेरिका आएको तेस्रो दिनबाट यो चर्चमा सेवाकाई सुरु भयो, कामहरू गऱ्यौँ। गोपाल दाई अहिले क्यान्ससमा हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। हामी सबैले परमेश्वरको काम सुरु गऱ्यौँ। अनि त्यतिखेरदेखि चिनेको, त्यतिखेरदेखि नै शिक्षामा हुर्काएको। म टेक्स्टको रेस्पोन्स पर्खिरहेको छु है। के अरे मेरो शिक्षक, मेरो मात्रै होइन हामी सबैको, I think त्यतिखेर हुने धेरै स्टुडेन्ट्सहरू धेरै छ, पास्टर दावा पनि पर्नुहुन्छ। हामी धेरैजना थियौँ र हामीलाई त्यतिखेरदेखि शिक्षा दिएर यहाँसम्म ल्याउने भनौँ, हिजो अस्तिसम्म तपाईँहरू कतिलाई पनि उहाँले दिनुभयो होइन जुम मार्फत। मलाई लाग्छ हामीले त्यतिखेर मेबी 15 जना जस्तो मान्छेले एटेन्ड गरेको थियौँ त्यो टिचिङमा पनि। र उहाँ प्रभुमा सुत्नुभयो गएको हप्ता, वृद्ध अवस्थाको हुनुहुन्थ्यो। एक खालको अचम्मको के भन्ने त्यसलाई, I think घटना हो त्यो आफैमा। ठ्याक्कै हामी अमेरिका आयौँ, उहाँसँग उहाँ पनि आफ्नो मिसन फिल्डबाट यो देशमा फर्किनु भयो रिटायर भएर, अनि हाम्रो पनि भेट भयो। अनि जतिखेर एउटा वचन पढ्नुपर्छ, हेर्नुपर्छ, सिक्नुपर्छ, अनि वचन यसरी पढ्नुपर्छ है विमल, यसरी के भन्छ अनुवाद गर्नुपर्छ नेपालीमा भन्दा होइन, इन्टरप्रेट भन्नु आएछ, इन्टरप्रेट भन्दा फेरि हस्पिटलको कुरा सम्झिन्छ होला। अनुवाद गर्नुपर्छ, यसरी मानिसहरूलाई बुझाउनुपर्छ, यसरी बाइबलहरू अध्ययन गर्नुपर्छ, अवलोकन यसरी गर्नुपर्छ भन्ने कुराहरू सिकाउनु भयो उहाँले। त्यतिखेर डेभ साइम थियो, डेयान थियो, धेरै अरू पनि थिए। अनि त्यही दौडानमा जिम मोरसँग मेरो भेट भएको थियो। अनि अहिले जुन प्रकारले यहाँबाट वचन बोलिन्छ, सिकाइन्छ, हामी सिकिराखेका छौँ, यसमा धेरै ठुलो के अरे उहाँको हात छ, परमेश्वरले उहाँलाई प्रयोग गर्नुभएको। एउटा अचम्मको कुरो चाहिँ के भयो भने आएकोदेखि 90% मेरो साथीहरू सबै 50, 55, 60देखि उँभोकोहरू भए। अनि त्यसलाई चाहिँ मैले अहिले फर्केर हेर्दाखेरि के भन्ने त्यसलाई सबैभन्दा ठुलो आशिष रहेछ। पहिला चाहिँ बुढाहरूसँग भेट्न झ्याउ लाग्थ्यो क्या सुरुमा त, भेट्दाखेरि त बुढाहरू मात्रै होइन, अनि कोही न नेपाली छ न कोही छ, बुढाहरूसँग भेट्यो गफ गऱ्यो एउटा लाग्थ्यो क्या बेला बेला त। तर अहिले फर्केर हेर्दाखेरि त that's amazing, धेरै कुरा सिकिएछ भनौँ। अब जीवनको अनुभवहरूदेखि लिएर बाइबलको वचनहरूदेखि लिएर तपाईँहरूलाई सिकाउन नसके, कति कुराहरू नसके पनि आफ्नो जीवनमा त्यसलाई अनुभव गरिएछ। अनि त्यो कुरालाई हेर्दै अब यो बिहिबार उहाँको के भन्छ सम्झना स्वरूप मेमोरियल सर्भिस छ यहाँनिर 6 बजी फेथ बाइबलमै हुन्छ। अनि उहाँलाई जतिले चिन्नुभयो होइन, चिन्नुहुन्छ, आउनु चाहनुहुन्छ, हेर्नु चाहनुहुन्छ भने तपाईँ बिहिबार बेलुका 6 बजी आउन सक्नुहुन्छ। आएर बस्ने हो, उहाँको जीवन कहानी सुन्ने हो, एउटा क्रिस्चियन जीवन कसरी सुरु हुँदो रहेछ र कसरी अन्त्य हुँदो रहेछ पृथ्वीमा भन्ने कहानी हुन्छ। अब त्यसले धेरै सिकाउँछ पनि, रुवाउँछ पनि होइन, भावनात्मक पनि बनाउँछ, त्यसको आफ्नै रूप छ। अनि छोराहरू छ, उहाँको परिवारहरू छ, सबैको लागि प्रार्थना निरन्तर गर्नुहोला। अनि के अरे एज अ चर्च के भन्छ मण्डलीको तर्फबाट तपाईँहरू केही गर्नु चाहनुहुन्छ लिडर्सहरूलाई है, यो कुरो तपाईँहरू परिवारलाई केही दिन चाहनुहुन्छ भने तपाईँहरू निर्णय गर्नुहोस्, आफ्नो नाम लेख्नुहोस्, म कार्डसँगै पुर्याइदिन्छु है। र उहाँको लागि प्रार्थना गरौँ। अनि आजको यो एज्राको के भन्छ पुस्तकमा जाँदाखेरि एज्राले जुन प्रकारले बाइबल पढ्नुपर्छ, हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने कुराहरू यहाँ गरिराखेको छ, त्यो चाहिँ उहाँले हाम्रो मण्डलीको लागि गरिदिनु भएको थियो। त्यही कारणले गर्दाखेरि हामी उहाँको लागि प्रार्थना गरौँ, परिवारको लागि प्रार्थना गरौँ अनि वचनको लागि है त। ल आउनुहोस्, हामी सबैजना शिर झुकाउनेछौँ। स्वर्गीय पिता, तपाईँले जुन वचन दिनुभएको छ, यो वचनमै हामी बल पाउँछौँ, यही वचनमा हामी आशाहरू पाउँछौँ, यही वचनले हामीलाई बलियो बनाउँछ अनि तपाईँ प्रभुको पवित्रतामा हामीलाई बढाउँछ, तपाईँ प्रभुको इच्छा अनुसारको जीवनहरू जिउन सिकाउँछ। अनि यो जीवन यसरी बढ्दै गर्दा प्रभु तपाईँले हाम्रो जीवनमा धेरै व्यक्तिहरू ल्याइदिनु भयो, धेरै साथीहरू ल्याइदिनु भयो। त्यसको लागि प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। इजरायलीलाई त्यो समयमा एज्रा दिनुभयो, हाम्रो जीवनमा पनि तपाईँले विभिन्न व्यक्तिहरू एज्रा जस्तो व्यक्तिहरू दिनुभयो, दिइराख्नु भएको छ। हामीलाई डेभ साइन दिनुभयो, ड्यान उबाल्डो दिनुभयो, अझै उहाँहरूले हामीलाई साथ दिइराख्नु भएको छ। जिम मोर दिनुभएको थियो। आज मनमा दुखित छौँ तर वास्तविकतामा खुसीको कुरो तपाईँको राज्यमा आएको छ। अनि उहाँले जति पनि सिकाउनु भएका कुराहरू आज एज्रा चाहिँ हाम्रो जीवनमा कामहरू गर्नुभएका कुराहरूलाई याद गर्दै हामी तपाईँको चरणमा उहाँको परिवार, उहाँको शोकित आफन्तहरूलाई ल्याउँछौँ। सान्त्वना, आनन्द, शान्तिले भर्नुहोस् अनि यो फ्युनरल मेमोरियल सर्भिस सबै कुराहरू आशिषित बन्न सकोस्। अनि आजको यो वचनमा पनि पढ्दाखेरि प्रभु केही बाइबल पढिनुपर्छ, हेरिनुपर्छ, जसले हामीलाई पवित्रता, पश्चाताप र परिवर्तन, यी कुराहरूमा पश्चाताप, पवित्रता अनि परिवर्तनमा बढाउनलाई चाहिने कुराहरू हेर्न लागेका छौँ। एज्राबाट सिकाउनु भएको कुराहरू बोल्न लागेको छु। पवित्र आत्मा मद्दत गर्नुहोस्, हामी सबै सुन्नेलाई बुझ्ने शक्ति दिनुहोस् अनि पवित्रताको जीवनबाट, परिवर्तनको जीवनबाट तपाईँको महिमा अनि आराधना भएको होस्, येशू तपाईँको नाउँमा, आमेन। हामीलाई मेरो कफी गएछ, घाँटै सुकिरहेछ। यो वचनमा जाँदै गर्दाखेरि एउटा कुरो हामीलाई एज्राको सबै कथाहरू थाहा छ। आज हामी एज्रा 9 अध्याय र 10 अध्यायको कुराहरूलाई हेर्छौँ। जम्मा जम्मै हामी 9 अध्यायलाई प्राय हेर्नेछौँ। यो जुन विषय म बोल्न लागिरहेको छु यो हप्ता, अर्को हप्ता, मेबी अर्को हप्ता, I don't know, किनभने यो विषय आफैमा संवेदनशील छ, यो विषय आफैमा अप्ठ्यारो छ, यो विषय आफैमा एक्सप्लेन गर्नु मलाई धेरै गाह्रो हुन्छ, होइन? अनि मैले धेरै विद्वानहरूको, अरू पहिला पहिले यो अध्यायलाई पढ्ने लेखकहरूको लेखहरू पढ्दाखेरि पनि उनीहरू पनि अन्यलमा छ, यसले यो कथामा किन यस्तो घटना घट्यो, किन यस्तो निर्णय गरियो भनेर मानिसहरूको आफ्नो आफ्नो विचारहरू छ। अनि त्यो भएकोले गर्दाखेरि यसलाई मैले अलिकति समय दिएर, हप्ता दिएर तपाईँलाई मैले एक्सप्लेन गर्नुपर्ने हुन्छ। अनि तपाईँले यो सुनिसकेपछि तपाईँलाई प्रश्न उठ्न सक्छ, तपाईँलाई रिस उठ्न सक्छ, तपाईँलाई अचम्म लाग्न सक्छ, तपाईँलाई अरे कस्तो खालको रहेछ भन्ने लाग्न सक्छ। प्रश्न सोध्नुहोस् है, तपाईँले मलाई फोनमा सोध्न सक्नुहुन्छ, म्यासेज गरेर सोध्न सक्नुहुन्छ, जसरी पनि सोध्न सक्नुहुन्छ। तपाईँलाई म बुझाउने प्रयास गर्नेछु। र यति भन्दै एज्रा 9 र 10 मा परमेश्वरले बोल्नुभएका कुराहरूलाई आज हामी हेर्छौँ। पहिलो कुरा हामीले 538 बिसीमा जब यरुबाबेलको समयमा एज्रा 1:1 देखि हामी हेर्दै जाउँ है ल, एउटा सारांश जस्तो। यरुबाबेलसँग पहिलो इजरायलीहरू 70 वर्षको बन्दीबाट यरुबाबेलसँग आए होइन, उनीहरू आफ्नो देश फर्किए। अनि उनीहरू 16 वर्षसम्म के गरे, मन्दिर बनाउन छोडेर आफ्नै बुट्टेदार घर बनाउँदै बसे होइन, उनीहरूले बनाउन सकेन। अनि त्यस पछाडि लगभग 516 बिसीमा उनीहरूले आएको 538 थियो भने 516 चाहिँ उनीहरूले मन्दिर बनाइसके। हगाई र जकरियाको हौसला पाएर उनीहरूले मन्दिर बनाए, मन्दिर अर्पण गरे। अनि मन्दिर अर्पण गरिसकेर, मन्दिरको समर्पण गरिसकेर आराधना सुरु गरिसक्यो पछाडि उनीहरूको जीवन बढ्दै थियो, बढ्दै थियो। अनि त्यो समय धेरै त्यो दारा राजा डेरियस किङको साइरसको समयमा जुन थियो त्यो घटेको उनीहरूको दारा राजाको समयमा भने अब एज्रा आउँदाखेरि चाहिँ अर्कै राजा भइसकेको हुन्छ। अनि त्यो राजाको नाम चाहिँ के थियो भन्दाखेरि अर्तशास्त्र भन्ने, होइन, अर्तशास्त्र भन्ने राजा थियो। अर्तशास्त्र राजाको पालोमा चाहिँ अब फेरि पहिला दारा राजाको पालोमा, कोरेस राजाको पालोमा चाहिँ यरुबाबेलहरू आए, मन्दिरहरू बनाए भने अब अर्तशास्त्र राजाको पालोमा चाहिँ एज्रा आउँछ। त्यो आफ्नो इजरायल देशमा एज्रालाई जान दिन्छ अनि ऊ आउँछ। अनि ऊ चाहिँ किन आउँछ त भन्दाखेरि उसले चाहिँ त्यो देशको त्यो ठाउँको लागि अब परमेश्वरको व्यवस्था शिक्षा दिनको लागि आउँछ। तपाईँले हाम्रो लिडर सोमबाट सुन्नुभयो, निपुण थियो, एकदमै जान्ने थियो एज्रा परमेश्वरको वचनमा। अनि त्यो सिकाउनलाई, मानिसहरूलाई विधि विधानका कुराहरूमा बढाउनलाई ऊ आउँछ। अनि मन्दिर बनिएको लगभग 516मा मन्दिर बनियो भने 458मा चाहिँ एज्रा आएको हुन्छ। भनेपछि मन्दिर बनिएको लगभग 57-58 वर्ष पछाडि आएको। यो चाहिँ एकदम महत्त्वपूर्ण है यो वचन बुझ्नुलाई, बुझ्नुभयो नि। मन्दिरको आराधना सुरु भयो, इजरायलको मन्दिर बनियो यो ठाउँमा। अनि मन्दिर बनिएको लगभग 57-58 भनेको कति हो भाइ बहिनी भने 57-58 इयर्स, लगभग 57 एन्ड 58 इयर्स पछाडि चाहिँ उनीहरू आए, एज्रा आयो। यो किन महत्त्वपूर्ण छ भने 57 एन्ड 58 इयर्स पछाडि आराधना सुरु भएको 57 एन्ड 58 इयर्स पछाडि आउँदाखेरि इजरायलीको आत्मिक अवस्था कस्तो छ त्यो कुराहरू हामीले हेर्नुपर्छ, बुझ्नुभयो। तपाईँको घरमा हामीले प्रार्थना सुरु गऱ्यौँ होइन, तपाईँले पहिल्यै पनि गर्नुहुन्थ्यो, कतिको घरमा व्यक्तिगत प्रार्थनाहरू सुरु भयो होला। अबको 57-58 इयर्समा त्यो कस्तो हुन्छ एकछिन मसँग कल्पना गर्नुहोस्। अब अबको 58-57 सालमा त हामी कति के हुन्छौँ, के हुन्छ, सकिन्छ नि, टेन्सन लाग्यो होला होइन, जान्छ त यहाँ नाम हुँदैन, अनुहार हुँदैन होइन, केही हुँदैन, we're gone, हामी परमेश्वरको राज्यमा जान्छ। तर मेरो छोरो मेरो छोरीको घरमा आराधना हुन्छ कि हुँदैन होला होइन? थेदियसले अहिले मैले यत्रो पुलपिटबाट वचन बोलेर तपाईँहरूसँग पढेर हेरेर हामीले सेवाकाई गरेका छौँ। मेरो छोरा अबको 58 वर्ष पछाडि 60 इयर्स पुग्छ, 60 वर्षको बुढो मेरो छोरोले परमेश्वरमा प्रार्थना गरिराखेको हुन्छ कि फडा भएर हिँडिरहेको हुन्छ, I don't know, मलाई थाहा छैन होइन। तर जब एज्रा आयो, परमेश्वरले छुटकारा दिएको जातिले मन्दिर बनाउनु पायो। अनि जब एज्रा आयो, एज्रा जब फर्कियो तब इजरायलीहरूको अवस्था कस्तो छ, इजरायलीहरूको आत्मिकी अवस्था कस्तो छ, त्यो कुराहरू आज हामी हेर्छौँ है। अनि त्यो हेर्दै जाँदाखेरि त्यो आत्मिकी अवस्थाले उनीहरूको परमेश्वरप्रतिको सम्बन्ध कस्तो छ, परमेश्वरप्रति उनीहरूको विश्वास कस्तो छ, जीवन कस्तो छ, आत्मिकी सम्बन्ध भनेको थियो है, परमेश्वरप्रति उनीहरूको कार्य कस्तो छ, परमेश्वरको वचनमा उनीहरू कसरी बढिराखेको छ। 57-58 इयर्स पछाडि आउँदाखेरि हाम्रो पूर्णमामा जानुभएको कति वर्ष भयो, दुई वर्ष, एक वर्ष भयो होइन, हेर्दा हेर्दै एक वर्ष हुन आँटेको नि होइन। हाम्रो त्योभन्दा पहिला यहाँबाट जानु नि हाम्रो गोपाल दाई जानुभएको लगभग 12 वर्षै भयो भनौँ होइन, 11, 9, 10 वर्ष भयो, 11 भयो, 11-12 वर्ष भयो। अनि यहाँबाट जानुहुने थुप्रो विश्वासी परिवारहरू हुनुहुन्छ। अब उनीहरूको घरमा म 7 वर्ष पछाडि 10 वर्ष पछाडि जाँदाखेरि कस्तो भेट्छु होला र अथवा उनीहरू हाम्रोमा आउँदा कस्तो भेट्छ होला, त्यो पनि सोच्नुहोस् है। तपाईँ र मेरो, अब म अहिले 35-36 वर्ष पुगेँ भने म 50 वर्ष र 55-60 वर्षको उमेरमा कुद्दै गर्दाखेरि तपाईँहरूको र मेरो उमेरको दौतारी भेट्दाखेरि हाम्रो आत्मिक अवस्था कस्तो हुन्छ होला। त्यसको लागि चाहिँ त्यतिखेर कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन, तर म यस्तो बनाउँछु, म यो परमेश्वरलाई मनपर्दो जीवन बनाउँछु त्यतिखेर पनि भन्ने इच्छा बोक्नुपर्छ, त्यस्तै जीवन जिउनुपर्छ। अनि त्यसको लागि चाहिँ एज्राले हामीलाई सिकाउँछ। अनि त्यही कुरा तपाईँहरूको बिचमा म बोल्दैछु। तर जब एज्रा आयो, हेर्नुहोस्, देश पायो, बुट्टेदार घर बनाएर हराउने मान्छेहरूलाई फेरि मन्दिर बनाइदियो, सबै कुरो छुटकारा दिएपछि 57-58 वर्ष पछाडि एज्रा आउँदाखेरि उनीहरूको अवस्था हेर्नुहोस् कस्तो छ। एज्रा आइपुग्दा के गर्यो एज्राले? अस्ति कुमार ज्वाइँले तपाईँलाई सुनाउनु भयो, 8:35देखि म पढ्छु, सुन्नुहोस्। एज्रा आइपुगेर के गर्यो?
एज्रा आइपुगेपछि यो भयो, सुन्नुहोस्, जब एज्रा आयो तब एज्राले यो गर्यो। त्यसपछि निर्वासनबाट फर्किएकाहरूले, निर्वासन भनेको त्यो 70 वर्षको बन्दीबाट उनीहरू फर्किएकोहरूले इजरायलका परमेश्वरको निम्ति होमबलि चढाए। होमबलि भनेको एउटा निस्कोट भेडा, कुनै गोरुलाई उनीहरूले आगोमा जलाउँथ्यो, हात राख्थ्यो, लेबीमा पढ्नुभयो भने हात यस्तो राख्थ्यो त्यसमा, अनि उनीहरूले आफ्नो पापहरू पश्चाताप गर्थे, पापहरू मानिलिन्थे, अनि त्यसरी उनीहरूले बलिदान चढाउँथ्यो, त्यसलाई पुरै जलाउनु पर्थ्यो। अनि उनीहरूले त्यसरी जलाए, होमबलि गरे। होमबलि के को गरे? सम्पूर्ण इजरायलको निम्ति 12वटा साँडे, 96, 96वटा भेडा, 77, 77वटा थुमा र पाप बलि स्वरूप 12वटा बोका तिनीहरूले चढाए। धेरै एनिमल काटे, रगत बगाए। यी सबै परमप्रभुको निम्ति होम बलि थिए। पश्चाताप गर्यो भनेको। अब अघि सुरेश भाइले यहाँनिर पश्चाताप गर्नुहोस् भन्दाखेरि हामी यहाँ कतिजना छौँ? मेबी 40, 35 छौँ। 35ले पश्चाताप गर्यो कि 20ले गर्यो कि बाबा एकजनाले गरेन? गड नोज that, परमेश्वरले जान्दछ है। यहाँबाट पुलपिटबाट तपाईँलाई प्रार्थना गरेर पश्चाताप गर्नुहोस् भन्दा गर्नुहोस् हैन। अब त्यो त तपाईँलाई थाहा छ, तपाईँले गरेको पापहरू सम्झिनुपर्छ। अनि कस्तो हुन्छ थाहा छ? त्यतिखेर झलक्क सम्झिन्छ। कोही बेला मेरो पश्चाताप यस्तो हुन्छ, प्रभु आज मलाई के भएर एकदमै अल्छी लागिरहेछ, यहाँ गिटार बजाउनु क्षमा गर्नुहोस्। हुन्छ त्यस्तो, जाँगरै चल्दैन के, झ्याउ अल्छी लागेर कस्तो हुन्छ। परमेश्वरको आराधना गर्नुपर्ने हो नि त। मैले अनेस्ट अनि इमान्दारीसँग परमेश्वरसँग बोल्ने। हामी चाहिँ पश्चाताप गर्दाखेरि मैले कसको चोरेँ कि लुटेँ कि त्यस्तो खोज्नु त भेट्दैन त्यति, बुझ्नुभयो नि? त्यस्तो त चोरिँदैन नि त, कसैले चोर्छ यहाँ, त्यस्तो भेट्दैन क्या त्यति। तर रियलमा हुन्छ कति कुराहरू, जस्तो वचन सुन्दा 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 अब पिसाब पनि आएको छैन, केही पनि आएको छैन, बाहिर जानु मन लाग्छ क्या होइन। आएको छ कति त सुगर पेसेन्टहरू हुन्छ, it's okay, त्यो त प्रब्लम हुँदैन, तर आएकै हुँदैन क्या त्यत्तिकै, त्यो जाँगर हराएको। पश्चाताप गर्नु होस् त। पश्चाताप भनेको चाहिँ रियल है, रियल हुन्छ। के चाहिँ छ त तपाईँ र परमेश्वरको सम्बन्ध? सम्झिनुहोस् त, डेटिङमा गएको बेलामा पहिलोचोटि लभ पऱ्यो, डेटिङमा गयो, जाँदा जाँदै बाटोमा हिँड्दा हिँड्दै एकछिन बस्दै गर है भन्छ, घरि के गर्नु जान्छ, एकछिन बस्दै गर भन्दा गेम खेल्नु जान्छ, त्यसलाई भोलि छोड्छ। त्यो प्रेमै देख्दैन नि त्यहाँ, त्यो रिलेसनसिप केही देख्दैन नि, हो क्या? ऊप्रति उसको समय दिने उसलाई केही छैन नि। परमेश्वरको प्रेममा हामीलाई त्यस्तो हुन्छ कोही बेला, अनि त्यसको लागि हामी पश्चाताप गर्नुपर्छ। बेसी बनावटी बोल्नु हुँदैन है। पश्चाताप गर्ने कुराहरू अल्छी हुन्छ, जागर नचल्ने हुन्छ, बाइबल हेर्नुपर्ने भनेर सम्झिँदा सम्झिँदै उता अर्कैतिर जान्छ। यस्तो धेरै कुराहरू हुन्छ हाम्रो जीवनमा पश्चाताप गर्ने कुराहरू। अनि यो म पनि गर्छु, तपाईँले पनि गर्नुपर्छ है। अनि जब उनीहरू आए, उनीहरूले पश्चाताप गरे, हात राखे अनि बलिदानहरू चढाए। 36मा यस्तो भनेको छ, 8:36मा, तिनीहरूले युफ्रेटिस पारीको प्रान्तका राजकीय बडा हाकिमहरू र राज्यपालहरूलाई राजाको आदेशपत्र पनि दिए। अनि तिनीहरूले मानिसहरूलाई र परमेश्वरको भवनको निम्ति सहायता दिए। यिनीहरूले के गर्यो? फर्किएका, निर्वासनबाट फर्किएका मान्छेहरूले आराधना गर्यो, पश्चाताप गर्यो, प्रार्थना गर्यो, मन्दिरमा सेवा गर्यो। सम्झिनुहोस्, आजभोलिको समयमा यसलाई भन्यो भने ल है 2022 सालमा कन्फरेन्स छ, एकदमै चर्चित वक्ता आउँदैछ, खतरा खतरा म्युजिसियन आउँदैछ, पुरा सेवा भयो। सम्झिनुहोस्, त्यस्तो प्रार्थना भयो, वचनहरू खतरा बोल्यो, मान्छेहरूले पश्चाताप गरे, विश्वास गर्यो, खतरा भयो सेवाकै। वाह, यसपालिको सेवाकै खतरा भयो, प्रभुले साह्रै काम गर्नुभयो, खुसी लाग्यो। त्यस्तो सम्झिनुहोस्। अब ठ्याक्कै 9मा जानुहोस्, त्यो जोस पछाडि अब जानुहोस्। 9ले के भन्छ? जब यी सबै भइसक्यो, जब त्यस्तो देखियो, उनीहरूले आराधना गरेको सबै देखियो, सिद्ध्याए त अगुवाहरूले, तब अगुवाहरूले, लिडर्सहरूले म कहाँ आएर भने भनेर एज्राले भन्दैछ, मलाई यसो भन्यो। त्यो सबै भइसकेपछि आयो लिडर्सहरू आएर एज्रालाई भने, इजरायलका मानिस पुजारीहरू र लेबीहरू समेतले छिमेकीका मानिसहरू अर्थात् कनानी, हित्ती, परेजी, यबुसी, अमोनी, मोआबी, मिस्री, एमोरीहरूका घिनलाग्दा कामहरूदेखि आफूलाई अलग राखेका छैनन्। तिनीहरूले यी जातिहरूका चेलीबेटीहरूलाई आफू र आफ्ना छोराछोरीहरूको निम्ति पत्नीहरू राखेका छन् र यसरी पवित्र जाति विदेशी मानिसहरूसँग मिसिएका छन् र यसमा अगुवाहरू, अधिकारीहरू नै खास दोषी छन् भनेर भने। क्या ठुलो प्रार्थना भयो, कति ठुलो आराधना भयो, हैन? अनि के भयो? त्यो भइसके पछाडि यो कतिखेर भएको थाहा छ? मसँग बाइबलमा हेर्नुहोस्, एज्रा कहिले आइपुग्यो यरूशलेममा भन्दाखेरि एज्रा आइपुगेको एज्रा 7:9 हेर्नुहोस्। पहिलो महिनाको पहिलो दिनबाट बेबिलोनमा यात्रा सुरु गरे उसले। एज्रा 7:7 पाँचौँ महिनाको पहिलो दिनमा भनेपछि ऊ कति दिनमा महिनामा आइपुग्यो? 5 महिनामा आइपुग्यो।
5 महिनामा आइपुगेर उसले यो आराधनाहरू गरिसक्यो, उसले शिक्षाहरू दिनु थालिसक्यो 5 महिनामा आइपुगे पछाडि। अनि अब यो घटना 9 र 10 को कहिले घट्दैछ? एजरा 10:9 हेर्नुहोस्, एजरा 10:9 हेर्नुहोस्। यहुदा र बेन्यामिनका सबै मानिसहरू 3 दिनभित्रै यरूशलेममा भेला भए र 9औं महिनाको 20औं दिनमा यो घटना र यो ठुलो वर्षको कारणले सबै मानिसहरू दुखित भए परमप्रभुको भवनको सामुन्ने चोकमा बसे। अरू कुरा ध्यान नदिनुहोस्, यो जुन प्रार्थनाको कुरा हुँदैछ यहाँ पश्चातापको कुराहरू हुन्छ एकछिनमा। यो चाहिँ कति महिनामा भयो त भन्दाखेरि 9 महिनामा, 9औं महिनामा भनेपछि 5 महिनामा आइपुग्यो। 9 महिना भनेपछि कति महिना भयो एजरा आएको? 4 महिना, 4 महिना 20 दिन भनेको लगभग झन्डै 5 महिना भनिदिउँ, 4.5 महिना पनि भएको छैन। म्यान एजरा चाहिँ यस्तो हो व्यक्ति, 20 वर्षमा चर्च परिवर्तन हुँदैन, तपाईँलाई थाहा छ, बरु चर्च हराउँछ। 4 महिनामा जब एजरा आयो, एजरा आएको 4 महिनामा त्यहाँ अगुवाहरू निस्के, एजराले गरेको कामहरू हेऱ्यो अनि अगुवाहरू निस्केर भन्यो कि पश्चाताप गर्नुपर्ने कुराहरू छ यहाँ। तपाईँले त आराधना सुरु गर्नुभयो, पश्चाताप गर्ने कुराहरू देखे। 10:1 के भन्छ? एजराले लामो पश्चाताप गरेको छ 9मा। है, कस्तो पश्चाताप भन्दाखेरि इजरायलीहरूले अरू इजरायली बाहेक अरू जातिलाई बिहा गरेर अनि व्यभिचारका कुराहरू, मूर्तिहरू पुजेको कुराहरू थिए। अनि त्यो कुराहरू गर्दै भनेपछि यिनीहरू 57 इयर्ससम्म कसरी बसेछ? मन्दिर पनि जाने, मूर्ति पनि पुज्ने। यसलाई अङ्ग्रेजीमा सिङ्क्रिटिजम भन्छ। सबै उस्तै हो, सबैसँग राम्रो बोल्नुपर्छ। तपाईँले देख्नु भएको होला नि, सबै देवी देवताको फोटो हुन्छ नि, लास्टमा येशूको पनि हुन्छ नि, त्यो चाहिँ राम्रो भएको। यिनीहरू पनि त्यस्तै छ, यो पहिल्यैदेखि थियो यस्तो प्रथा। अनि यिनीहरू त्यस्तो जीवनमा बाँचेकोले गर्दाखेरि पश्चाताप गर्नुपर्ने थियो। जब एजरा आयो, यिनीहरूले जब एजरालाई देख्यो, जब एजराले गरेको कुराहरू देख्यो, तब केही अगुवाहरू आए, सबै आएन। अनि उनीहरूले पश्चातापको कुरा गरे। एजराले पश्चाताप गर्छ, त्यो अर्को हप्ता आउँदाखेरि पश्चाताप कसरी गर्छ भन्ने कुराहरू म बोल्छु। तर जब एजराले पश्चाताप गर्यो, 10:1 हेर्नुहोस्, जब एजरा परमप्रभुको भवनको अघि लम्पसार पर्दै प्रार्थना गर्दै पश्चाताप गर्दै र रुँदै थिए, तब इजरायलको एउटा ठुलो भिड, पुरुष स्त्री केटाकेटीहरू तिनको चारैतिर भेला भए, तिनीहरू पनि धुरु धुरु रोए भनेर भन्छ। जब एउटा व्यक्तिले ईश्वरीय जीवन जिउँछ नि, अनि जब त्यो जीवन कसैले देख्छ नि, त्यसले परिवर्तन ल्याउँछ। एउटा विद्वानले उसको इन्टरभ्यूमा पास्टरले भन्दै हुनुहुन्थ्यो, वचन बोल्नु र पढ्नु भनेको भित्तामा टाँसेको एउटा फोटो जस्तो अरे के, तर जसले जीवन जिउँछ नि त्यो वचन अनुसार त्यो टाँसेको फोटो जस्तो होइन अरे के। त्यो कसैले जीवन बाँच्यो भने चाहिँ त्यो टाँसेको फोटो जस्तो होइन अरे, त्यो गाडिएको काँटी जस्तो जीवन हुन्छ अरे के, त्यस्तो मजबुत हुन्छ। त्यो जीवन देख्दाखेरि मान्छेहरूको जीवन परिवर्तन हुन्छ। ख्रिस्टको जीवन हेरेर हाम्रो जीवन परिवर्तन भएको। देखासेखी गर्नुपर्छ। पावलले पनि भन्यो देखासेखी गर्नुपर्छ, उसले भनेको छ मेरो पनि गर भनेको छ। त्यो क्षमता हामीसँग हुनुपर्छ। अनि बाहिर नजाउँ है। पश्चाताप गर्न सुरु भयो, धुरु धुरु रोए, मन्दिर पनि आउने, आराधना पनि गर्ने, यस्तो जीवनबाट भनेपछि त्यतिन्जेलसम्म 57-58 वर्षसम्म इजरायलको देशमा पश्चातापको खडेरी थियो। बुट्टेदार घर थियो, just like you guys have right now. तपाईँ र मेरो छ नि, हाम्रो घर बुट्टेदार छ, सो ब्युटिफुल। अहिले हाम्रो यो भवन हेर्नुहोस्, चर्च रियली अमेजिङ होइन, चारैतिर त्यो चाहिन्छ र छैन, त्यो किन राखेको थियो? यसको केही यो अनावश्यक हो नि यो, हो कि होइन? त्यो कहिले तपाईँले कहिले आएर कस्तो रहेछ हेर्नु पनि भएको छैन नि त्यो, होइन होइन नि। त्यो भित्तामा राखेको त्यो फुल के के ए कुन चाहिँ अहिले झरीको भने बुडुङ जान्छ। बुट्टेदार घर जस्तै अहिले चर्च पनि त्यस्तै छ। अहिले त चर्चमा पनि के सुरु भएको छ, एकै खालको ड्रेस, कुर्ता, साडी, एकै खालको सब जीवन चाहिँ 50 थरीको छ। डजन्ट म्याटर, जस्तै लगाऊ डजन्ट म्याटर, जीवन चाहिँ प्रभुले भनेको जस्तो एक थरीको छैन, के हो के हो अब त्यस्तो हुन्छ। अनि यहाँनिर तपाईँले पढ्नुभयो भने ठ्याक्कै त्यही छ, यिनीहरू मन्दिरमा आउँछ, बलिदान दिन्छ, खतरा छ, तर पश्चातापको खडेरी छ इजरायलमा। किन होला? हो त्यो कुरो चाहिँ म तपाईँलाई भन्छु। तपाईँ र मेरो जीवनमा हामी पश्चाताप गरौँ, पश्चाताप गर्नुपर्छ, पश्चाताप हुनुपर्छ, पश्चातापै जीवन भन्नु रुनु पनि थाल्छ कोही त। तर किन होला पश्चातापको खडेरी लाग्छ? किन मान्छेले पश्चाताप गर्दैन? किन चाहिँ खडेरी लाग्छ होला क्रिस्चियन जीवनमा? एज्रा आएपछि के भयो त्यसलाई हेर्दा हामी थाहा पाउँछौँ। जब एज्रा आयो, एज्राले जब कामहरू सुरु गरे, त्यहाँबाट हामी धेरै कुरा थाहा पाउन सक्छौँ। के कारणले गर्दा इजरायलले पश्चातापको आवश्यकता देखे त एज्रा आएपछि कस्तो कुरा भयो, ती कुराहरू हामी हेर्छौँ। अनि त्यसको लागि यो 9 र 10 ले हामीलाई मद्दत गर्छ। अनि यो गर्दाखेरि पश्चातापको कुराहरू हेर्दै गर्दाखेरि पश्चातापले के हुन्छ, कहाँबाट आउँछ, के गरेर एज्राले यो भयो त, पश्चाताप गरे त उनीहरूले भन्दाखेरि यस्तो छ। 9 र 10 पढ्दाखेरि बुझ्नुपर्ने मुख्य कुरो चाहिँ 9 र 10 अध्यायलाई हेर्दाखेरि पश्चाताप, पवित्रता र परिवर्तन। सिम्पल छ है याद गर्नुपर्ने कुरो। पश्चाताप, पवित्रता र परिवर्तन। परिवर्तन पहिला आउँदैन है, बुझ्नुभयो नि? सबै तरकारी पकाएर लास्टमा तेल लगायो भने कस्तो हुन्छ खाने बेलामा? भाइहरू, सबै पकायो अनि लास्टमा चाहिँ तेल लाएर लु खाऊ भन्यो भने त्यसको तिनेर त्यो किचनकै भाँडा हटाउनु बेर लाइँदैन होइन, मिठो हुँदैन नि त। सबै पकाएर लास्ट दिने बेलामा चाहिँ एक दुई थोपा तेल तुरुक्कै कागती जस्तो लाएर दियो भने त मिठो हुँदैन नि त। त्यस्तै हो यो पनि। परिवर्तन पहिला होइन, पश्चाताप अनि पवित्रता अनि परिवर्तन, यो सँगै आउने कुरा हो। पश्चाताप, पवित्रता र परिवर्तन केवल परमेश्वरलाई चिन्दा र उहाँको इच्छाहरु जानेर स्वीकार गर्दा मात्रै सम्भव छ। पश्चाताप गर्नुहोस् है भाइ भन्दा गर्दैन, गर्दैन। 50 घन्टा भन्नुहोस्, आशिष भाइ, प्रकाश भाइ हल्ला नगरिकन बाइबल पक्रेर पश्चातापी जीवन जिउनुपर्छ भने सुन्दैन यिनीहरूले। नो, डजन्ट वर्क। मेरो श्रीमतीले ल तिमी यसमा पश्चाताप गर, तिमी जहिले के चिज गर्छ सुन्दैन, कति नै कराउँदा पनि हुँदैन, घोक्रै फुटाउँदा पनि हुँदैन। पश्चाताप, पवित्रता र परिवर्तन केवल परमेश्वरलाई चिन्दा, उहाँ कस्तो हुनुहुँदो रहेछ भने उहाँलाई चिन्दा र उहाँको इच्छाहरू कस्तो रहेछ भनेर थाहा मात्रै होइन, स्वीकार्दाखेरि मात्रै सम्भव हुन्छ। अनि त्यो चाहिँ एज्राको जीवनले बताउँछ। यो बिना अरू प्रकारले ओहो मेरो के अरे मैले गर्दा कति परिवारहरू बिग्रियो, म पश्चाताप गरेर फर्किन्छु, एक दुई दिन मात्रै अडिन्छ त्यो, डजन्ट वर्क, काम लाग्दैन त्यो। त्यस्तो मैले धेरै देखेको छु। त्यस्तोलाई गोहीको आँसु भन्छ, बुझ्नुभयो? काम लाग्दैन, त्यो डेन्जर पो हुन्छ झन्, होइन? गोहीको आँसुको बारेमा बुझ्नु भएको छ कि छैन? गोही लेकमा हुन्छ, पिली पिली रोएर मर्नु आँटेको जस्तो गर्छ, कथा छ यो। अनि बाँदरले ओहो यो त उयो उनीहरूले छेउमा आउँछ गम्मै खाइदिन्छ क्या। गोहीको आँसु भनेको त्यो। अनि कुनै पश्चाताप ठ्याक्कै त्यही हुन्छ, काम लाग्दैन। तर परमेश्वरलाई चिनेर उहाँको इच्छाहरू बुझेर स्वीकार गरेको जीवनमा चाहिँ आएको पश्चातापले चाहिँ पवित्रता र परिवर्तन ल्याउँछ। अनि त्यो चाहिँ मजबुत हुन्छ, अनि त्यसैमा मात्रै सम्भव छ। अनि त्यो चाहिँ एज्राले बताउँछ, परमेश्वरलाई चिन्दा र परमेश्वरको इच्छाहरूलाई जान्दाखेरि पश्चाताप, पवित्रता, परिवर्तन आउँछ। इजरायलीहरूले कसरी चिनेर जाने त यी कुरा? 57 वर्षसम्म उनीहरूले जानेन, चिनेन, थाहा भएन, लापरवाहीको जीवन बाँच्यो। जब एज्रा आयो, एज्राले के चाहिँ गर्यो होला र उनीहरूले चिन्यो परमेश्वरलाई र परमेश्वरको इच्छालाई। एज्रा 7 हेर्नुहोस्, 7:6 के लेखेको छ? 7:6 परमप्रभु इजरायलको परमेश्वरले मोशाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थिए, एउटा लिडर थियो। तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिएका थिए। परमप्रभु तिनका परमेश्वरको हात तिनीमाथि थियो, परमेश्वरको साथ थियो, उसलाई परमेश्वरको वचनको ज्ञान थियो। तर 9 हेर्नुहोस्, त्यही 7:9 र 10 पहिलो महिनाको जब बेबिलोनबाट ऊ यात्रा सुरु गरेर आए, पाँचौँ महिनाको पहिलो दिनमा तिनी यरूशलेममा आइपुगे, किनभने परमप्रभुको कृपालु हात तिनीमाथि थियो। 10ले यस्तो भन्छ, किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न, पालन गर्न र इजरायलमा धर्म विधि र धार्मिकता शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। सबभन्दा इम्पोर्टेन्ट कुरो समर्पण गरेको थियो उसले। समर्पण भनेको कस्तो? जीवन सुम्पिनु, बुझ्नुभयो? जीवन सुम्पिनु। अनि उसले समर्पण गर्यो। समर्पण गरेको कारणले गर्दाखेरि उसलाई ज्ञान थियो, उसले जीवन नै त्यसमा समर्पण गर्यो। अनि उसले त्यो शिक्षा दिनु थाल्यो भन्ने बुझ्छ यसले। 14 हेर्नुहोस्, 7:14 तिम्रो जिम्मामा भएको राजाले यस्तो भनेर उसलाई हुकुम दिएको थियो। अचम्मको कुरो के?
यो पढ्दाखेरि मलाई हाम्रो गोपाल दाईको याद आउँछ। म ठ्याक्कै स्पोकन आइपुगेँ, ल भाइ सेवा गर्नुपर्छ नि, मिटिङहरू गर्नुपर्छ, चर्च तिमी त क्रिस्चियन रहेछ यसो यसो भन्यो। ओ दाइ पनि विश्वासी रहेछ भन्दैछ अघिदेखि, ऊ त विश्वासी होइन रहेछ क्या, भरे बुझ्दै जाँदाखेरि त ऊ त भर्खर बुझ्दै रहेछ, म त बुझ्दैछु भाइ भन्नुभयो होइन, पढ्दै रहेछ। अनि हाँसहाँस पनि उठ्यो, अप्ठ्यारो पनि लाग्यो, तर उहाँलाई एकदमै साँच्चै बुझ्नु मन लागेको रहेछ, धेरै कुरो बुझि पनि सक्नु भएको रहेछ। अनि यो सेवाकै त्यसरी मेरो चाहिँ त्यसरी सुरु भएको है। कसैले मलाई सोध्यो भने तपाईँ कसरी चाहिँ यसरी सेवाकाईमा आउनुभयो भन्दाखेरि त्यस्तो प्रकारले आएको। अनौठो छ आफैमा यो कथा होइन, अनौठो छ। अनि उहाँहरूले नै पहिला विश्वास पनि गर्नुभयो, ब्याप्टिजम लिनुभयो। म आफै त्यस पछाडि यसो हेरेँ, ओहो वचन मैले बोलेँ कि के भयो, विश्वासी भयो, अब अचम्म भयो होइन। अब ट्रान्सलेट पनि त्यस्तै हुन्थ्यो, अहिले फर्केर हेर्दाखेरि के के भन्ने होला होइन, तर प्रभुले काम गर्नुभयो नि त। अनि उहाँले अरूसँग अध्ययन गर्नुभयो, प्रभु पाउनुभयो, उहाँले पहिल्यै बुझ्नुभएको थियो धेरै थोरै कुराहरू। यहाँ पनि के छ भने एज्रालाई अधिकार दिने इजरायली होइन, एउटा अविश्वासी अन्य जाति राजा छ। त्यो राजाले के भन्यो, अर्थशास्त्र राजाले 14मा 7:14 तिम्रो जिम्मामा भएको तिम्रो परमेश्वरको व्यवस्थाको सम्बन्धमा यहुदा र यरूशलेममा के भइरहेछ सो हेरविचार गर्न राजा र तिनका 7 जना सल्लाहकारहरूले तिमीलाई पठाएका हुन्। तिमीलाई पठाएको, ऊ जानु पायो हेरविचार गर्नु, के गर्दैछ त, कस्तो छ त। एज्रा त्यसको लागि आएको थियो। तल गएर अलिकति त्यही 7:25 र 26 हेर्नुहोस् त, एज्राले के गर्यो। एज्राले यस्तो गर्छ, तिमी एज्राले चाहिँ तिमीसित भएको तिम्रो परमेश्वरको बुद्धि अनुसार युफ्रेटिस पारीको प्रान्तका तिम्रो परमेश्वरको विधि विधानलाई जान्ने सबै मानिसमाथि न्याय गर्ने हाकिमहरू, अब हाकिमहरू खडा गर्नु, न्यायकर्ताहरू नियुक्त गर्नु पठायो। तिनी नआउन्जेल के अरे ती नजान्नेहरूलाई चाहिँ तिमीले सिकाउनु। एउटा अन्य जाति राजाले सिकाउने अधिकार दियो। तिम्रो परमेश्वरको व्यवस्था र राजाको कानुन पालन नगर्ने जुनसुकैलाई पनि कठोर दण्ड दिनै पर्छ, मृत्युदण्ड वा देश निष्कासन या सम्पत्ति जफत वा कैद। कुनै पनि सजिलो दण्ड छैन त्यो। पहिलो मृत्युदण्ड छ, सेकेन्डमा देश निष्कासन, मरेकै जस्तो, सम्पत्ति जफत, सबै लगिदिएपछि किन बाँचिरहनु, कैद, जेलमा बसेर के खानु, कुनै पनि राम्रो दण्ड छैन त्यो। भनेपछि एज्रालाई के को लागि पठाएको? वचन सिकाउनु, परमेश्वरको वचन पढाउनु, परमेश्वरको वचन हेराउनु, परमेश्वरको शिक्षा दिनु पठाइयो। परमेश्वरको हात थियो उसमा। अनि जब एज्रा आयो, एज्राले के गर्यो होला त्यो 4 महिना 20 दिन के गर्यो होला? You can tell that, right? तपाईँले भन्नु सक्नुहुन्छ नि, एज्रा के फटा हो र हामी जस्तो होइन नि। एज्राले के गर्यो? हामी पो म अब झक्कै उठ्यो, आज चर्चमा वचन सुन्यो, अब चाहिँ घरमा गएर म प्रार्थना गर्छु भनेर बोसो गयो, फेरि लडिहाल्यो। I don't think so. Ezra त्यस्तो छैन, एज्रा त्यस्तो छैन। किनभने ऊ त 5 महिनाको कति बाटो हिँडेर त्यस्तो उकालो ओह्रालो, अस्ति सोम काकाले भन्दै थियो एरोप्लेन थिएन, चप्पल थिएन, के थिएन, त्यस्तो दुःखद। हाम्रो कुमार ज्वाइँले भन्दै हुन्थ्यो डाकुहरू लाग्थ्यो, अप्ठ्यारो बाटोहरू थियो, त्यस्तो हुन्थ्यो। अहिले पनि त्यस्तै छ त्यो। अहिले पनि गुगलमा हेर्नु भने कस्तो बत्तर त्यो मरुभूमि ठाउँको बाटो हिँडेर आयो। अनि उसले के गर्यो, आएर उसले त्यस्तो गरेन, जस्तो भनेको थियो त्यही गर्यो। उसले शिक्षा दिन थाल्यो, उसले आराधना सुरु गर्यो। अनि जब आराधना सुरु गर्यो, उसले के चाहिँ सिकायो त भन्दाखेरि उसले वचनहरू पढ्न थाल्यो, सुनाउन थाल्यो। अनि मान्छेहरूले के थाहा पाए त भन्दाखेरि उनीहरूले बाइबल पढ्दै गएपछि, सिक्दै गएपछि उनीहरूलाई महसुस भयो कि हाम्रो देशमा, हाम्रो परिवारहरूमा पश्चातापको आवश्यकता रहेछ, हाम्रो परिवारहरूले, इजरायलीहरूले पश्चाताप गर्नुपर्ने रहेछ भन्ने कुराहरू उनीहरूलाई थाहा भयो। अनि त्यो चाहिँ कसरी जाने त भन्दाखेरि जब उनीहरूले परमेश्वरको कुराहरू थाहा पाए, जब उनीहरूले परमेश्वरको इच्छाहरू बुझे, जब परमेश्वरलाई बिर्सिसकेका थिए चिने, उनीहरूले के चाहिँ व्यवस्था सिकाउन आएको एज्रा भनेपछि एज्राले के चाहिँ सिकायो होला होइन, र उनीहरूले पश्चाताप गर्यो होला। राम्रो सुन्नुहोस्, उनीहरूले के चाहिँ पश्चाताप गर्यो होला? प्रस्थान 34:10-17 हेर्नुहोस्, यही उनीहरूले सुन्यो। प्रस्थान 34:10-17 उसले त व्यवस्थाहरू सिकाएपछि त मोसाले लेखेको त यही हो होइन। अनि उसले सिकाउँदै जाँदा, प्रार्थना गर्दै जाँदा यिनीहरूले यी कुराहरू देखे, यी कुराहरू थाहा पाए। अनि प्रस्थान 34:10 यसरी भन्छ, इजरायलीहरूलाई परमेश्वरले भन्नुभएको थियो, जब तिमीहरू त्यो देशमा जान्छौ, जब तिमीहरूले त्यो कनान देश पाउँछौ, जब तिमीहरू त्यो देशमा बस्न थाल्छौ, तब परमप्रभुले भन्नुभयो 10मा, हेर तँसँग म एउटा करार बाँध्छु। करार भनेको चाहिँ एकछिन हुन्छ नि अनि भनेर भरे के हे भ्याइन होइन, करार भनेको चाहिँ करार हुन्थ्यो, बुझ्नुभयो? यो कसैले उल्लङ्घन गर्नु सक्दैन थियो।
यो नबदलिने करार हो। तेरो सारा मानिसहरूकै सामु म यस्तो आश्चर्यका कामहरू गर्नेछु जो सारा पृथ्वीमा कुनै जातिमा कहिले गरिएको छैनन्। गर्नु भने परमेश्वरले अचम्म अचम्म कामहरू। यी मानिसहरू जसको बिचमा तँ छस् तिनीहरूले देख्नेछन् कि म परमप्रभु तेरो लागि एउटा आश्चर्यपूर्ण काम गर्नेछु। त तेरो जीवनमा चाहिँ म परमेश्वर चिनाउने कामहरू गर्नेछु है भन्ने परमेश्वरले करार बाँध्नुभयो। जुन आज्ञा आज म तँलाई दिँदैछु, इजरायललाई भन्नुभयो, त्यो तैँले पालन गर। हेर, तेरो सामुन्नेबाट एमोरी, कनानी, हित्ती, परेजी, हिब्बी र यबुसीहरूलाई धपाउनेछु। होसियार बस, जुन देशमा तँ जान्छस् त्यहाँका बासिन्दाहरूसँग तैँले सन्धि नगर्नु। सन्धि भनेको म तिम्रै लागि ज्यान हाजिर छ, तिमीले जे भन्छौ त्यही गर्छु, तिम्रो लागि म शपथ खान्छु नभन्नु, नत्र त उनीहरू तिमीहरूको निम्ति पासो बन्नेछन्। तिमीहरू तिनीहरूको पासोमा पर्नेछौ। उनीहरूको वेदीहरू भत्काइदिनु, किनभने उनीहरूले असेरा देवी मोलेकहरू पुज्दथे, नानीको बलिदान चढाउने देवताहरू पुज्दथे, व्यभिचारको नाचहरू गर्ने देवताहरू पुज्दथे, तिनीहरू भत्काइदिनु। परमेश्वरले त्यही भएर उनीहरूलाई भत्काउनु लगाएको थियो। उनीहरूका चोखो ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु, उनीहरूको असेरा देवीको मूर्तिहरूलाई काटेर ढालिदिनु। तिमीहरूले अन्य कुनै देवताको पूजा नगर्नु, किनकि परमप्रभु जसको नाउँ डाही हो, डाहा गर्ने परमेश्वर नै हुनुहुन्छ। होसियार, त्यस देशका बासिन्दाहरूसित तिमीहरूले सन्धि नगर्नु, नत्र उनीहरू आफ्नो देवताहरूको पछि लागेर आत्मिकी व्यभिचार झैँ गर्दा, त्यो वचन, त्यो शब्दलाई राम्रो ध्यान दिनुहोस् है, आत्मिकी व्यभिचार झैँ गर्दा र आफ्नो देवताहरूको लागि बलि गर्दा उनीहरूले तिमीहरूलाई बोलाउनेछन् र तिमीहरूले उनीहरूको बलिदानहरू खानेछौ। जब उनीहरूको छोरीहरू मध्येको कुनैलाई तिमीहरूले आफ्नो छोराहरूको निम्ति ल्याउला र ती छोरीहरू आफ्नो देवताहरू पछि आत्मिकी व्यभिचार गर्लान्, तब तिनीहरूले तिमीहरूको छोराहरूलाई पनि त्यही गर्न लगाउनेछन्। तिमीहरूले आफ्नो निम्ति ढलौटे मूर्तिहरू नबनाउनु। It's too long. कान थोत्रे भयो होला सुन्दाखेरि, तर डरलाग्दो आज्ञा थियो। उनीहरूलाई भनेको थियो, जब तिमीहरू त्यो देशमा पुग्छौ, त्यो देशको मूर्ति नपुज्नु, त्यो देशको देवी देवता नपुज्नु। किन? किनकि त्यो पुज्ने तरिका चाहिँ व्यभिचारसँग सम्बन्ध हुन्थ्यो, कालो कुराहरू हुन्थ्यो। त्यहाँको छोरी चेलीहरू बिहा नगर्नु, त्यहाँको छोराहरूलाई छोरीहरू नदिनु, किनभने तिनीहरूले तिम्रो मन भड्काउनेछ र तिमीहरू मूर्ति पुज्नुतिर लाग्नेछौ। तिमीहरूले परमेश्वरलाई होइन, मूर्तिलाई पुज्नु थाल्नेछौ। व्यवस्था 7:1 यस्तो लेखेको छ। व्यवस्था 7:1-5 पढ्छु, सुन्नुहोस्। धेरै कुराहरू लेखिदिएको थियो अनि परमेश्वरले यो कुरा लेख्दै गर्दाखेरि यसरी लेख्यो, सुन्नुहोस्, 7:1-5 यस्तो लेखेको छ, जब तिमीहरू अधिकार गर्न भनी जान लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ल्याउनुहुन्छ, जब तिमीहरू त्यहाँ पुग्छौ र तिमीहरूभन्दा असङ्ख्य र सामर्थी यी सात जाति हित्ती, गिर्गसी, एमोरी, कनानी, परिजी, हिब्बी र यबुसीहरूलाई तिमीहरूका सामुन्नेबाट उहाँले धपाउनुहुन्छ, परमेश्वरले खेद्नुहुन्छ। अनि जब परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुन्छ र तिमीहरूले उनीहरूलाई परास्त गरेका हुन्छौ, जित्छौ, तब तिमीहरूले उनीहरूलाई सम्पूर्ण नाश गर्नु, तिमीहरूले उनीहरूसित सम्झौता नगर्नु, उनीहरूलाई नठिठ्याउनु, उनीहरूसँग बिहेबारी नगर्नु, तिमीहरूका छोरी तिनीहरूका छोराहरूलाई नदिनु अथवा तिनीहरूको छोरीहरू तिमीहरूका छोराहरूको लागि निम्ति नलिनु, किनकि तिनीहरूले तिमीहरूका, सुन्नुहोस्, भेट्नु भएन भने सुन्नुहोस् है, किनकि तिमीहरूले तिमीहरूका छोराहरूलाई परमप्रभुबाट बहकाएर अन्य देवताको पूजा गर्न लाउनेछन्। यसो गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि दन्कनेछ र उहाँले तिमीहरूलाई तत्कालै नष्ट पार्नुहुनेछ। त्यो देशको केटीहरू, त्यो देशको मान्छेहरू नराम्रो भनेर होइन, रेसिस्ट होइन यो कुरो, बुझ्नुभयो? यो रेसको कुरा होइन, यो जाति राम्रो, त्यो जात राम्रो, त्यो जात नराम्रो, जातपातको कुरा होइन यो। कतिजनाले यो बाइबल पढेर मैले इभन पास्टरहरूले पनि अनलाइन त्यसरी उल्था गरेको सुने, दुःख लाग्यो। त्यस्तो होइन यो। यहाँनिर यो रहस्य यसको गहिराई बुझ्नुलाई धेरैवटा मैले आज तपाईँहरूलाई वचनको रेफरेन्सहरू दिनुपर्छ। अनि बुझ्नु भएन भने मलाई सोध्नुहोस् भन्नु कारण त्यो सुरुवातमा यो उनीहरूले के गर्दथे, परमेश्वरको सबैभन्दा चिन्ताको विषय उहाँले भन्न खोज्नुभएको यो थियो, तिमीहरूले त्यो जातिहरू बिहा नगर्नु, किनभने तिनीहरूको मूर्ति तिमीहरूले पुज्नुपर्ने हुन्छ। उनीहरूसँग तिमीहरूको रहनसहन बढेपछि तिमीहरूले उनीहरू जस्तै जीवन जिउनु पर्ने हुन्छ। तिमीहरू परमेश्वरलाई छोडेर त्यस्ता कुराहरूसँग लाग्छौ। अनि त्यस्तो जातिहरू बिहा नगर्नु भनेर पुरै कन्फर्म स्ट्रिक्टली बाइबलले भनेको थिएन, बुझ्नुभयो? बाइबलले त्यस्तो चेतावनी दिएको थिएन। पत्याउनुहुन्न भने मसँग व्यवस्था 21मा हेर्नुहोस्, 21मा यस्तो लेखेको छ, बिहा गर्नु मिल्थ्यो उनीहरूले त्यो के अरे, तर बिहा नगर्नुको कारण चाहिँ यही थियो, मूर्तिहरू पुज्नु लाउँछ भनेर, अनि तिमीहरूको मन बहकिन्छ। सुलेमानलाई त्यो भने, सुलेमानले त्यो सुनेन, सबै ल्यायो मिश्री यता उता चारैतिर, के भयो सुलेमान लास्टमा खतम, जीवन बाँच्यो।
पतन भयो। अनि त्यो भएर परमेश्वरलाई त्याग्छौ, परमेश्वरको प्रति तिमीहरूको मनहरू भत्किन्छ भनेर चाहिँ भनेको थियो। 21मा हेर्नुहोस्, यस्तो लेखेको छ, के अरे व्यवस्था 21 को 10 देखि 14 सम्म, तिमीहरूका शत्रुहरूको विरुद्धमा युद्धमा जाँदा भनेको अरू देश अन्य जातिहरूको परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूको हातमा शत्रुहरू सुम्पेर उनीहरूलाई युद्धबन्दी बनाइ ल्याउँदा कैदीहरूमध्ये कुनै एउटी सुन्दरी स्त्रीलाई तिमीले देखेर मन परायो भने तिमीले त्यसलाई पत्नी बनाउन सक्छौ। बिहा गर्नु पाउँथ्यो उनीहरूले, बुझ्नुभयो? हित्ती एमोरी पाउँथ्यो। त्यसलाई आफ्नो घरमा लैजाऊ र त्यसलाई आफ्नो कपाल खौरन र नङ काट्न लगाऊ। मैले अस्ति एल्डर एनबीलाई भनेको थिएँ, यो त अनौठो भयो, म अध्ययन गर्छु हेर्छु भन्दाखेरि यो चाहिँ किन लाउँथेछ उनीहरूले केटीहरूलाई, त्यो किन गर्न लाउँथेछ भन्दाखेरि कपाल खौरिँदाखेरि के हुन्छ, केटी विरूप कुरूप हुन्छ नि होइन, अनि नङहरू काट्नु। यसको मतलब के हो भन्दाखेरि यो गरेर यो बसेर उनीहरूसँग लगभग एक महिनाको समयमा यो गर्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो छोरी मान्छेले अब उसलाई अध्ययन गर्थेछ क्या, त्यो केटीको जीवनलाई हेर्थेछ, पढ्थेछ, अब ऊ इजरायली दुनियाँमा आउनु सक्छ कि सक्दैन त्यो पहिला अध्ययन गरेर मात्रै उसले आफ्नो पत्नी बनाउँथेछ। त्यसलाई प्रसलाइट भन्छ अङ्ग्रेजीमा। अनि त्यो पहिल्यैदेखि थियो बाइबलमा। कुनै पनि अरू जाति यो इजरायली हुनु मन चाह्यो भने उनीहरूले पाउँथ्यो, तर केही विधिहरू हुन्थे, उनीहरूले त्यो गर्नु पर्थ्यो। अनि त्यो गराउँदै रहेछ यहाँनिर 13मा, कैदमा पर्दा त्यसले ल्याएको लुगा फेर्न लगाउनु, तिम्रो घरमा बसी पुरा एक महिनासम्म त्यसले आफ्नो बुबा आमाको निम्ति विलाप गरेपछि तिमी त्यस कहाँ जान सक्छौ र त्यसको पति बन्न सक्छौ, त्यो तिम्रो पत्नी हुनेछ। एक महिनासम्म अनुसन्धान हुन्थ्यो, उसको जीवन पढ्थ्यो। अनि ऊ इजरायली हुनुको लागि उसले शपथहरू खानु पर्थ्यो, यी विभिन्न कुराहरू हुन्थे। तर उनीहरूले पाउँथे। परमेश्वरले अरू जातिलाई बिहा नगर्नु खत्तम भनेको छैन बाइबलमा, तर नगर्नु भन्नुको कारण चाहिँ मेन चाहिँ यो थियो कि उनीहरूले जुन आराधना गर्छ जुन मूर्तिको, व्यभिचारको कुराहरू हुन्थ्यो त्यसमा। तपाईँहरूलाई के लाग्छ, जब हारुनले सुनको बाछा बनायो तब के भनेर त्यो बाइबलमा लेखेको छ? सुनको बाछा बनाए अनि उनीहरू लीला गर्नलाई उठे भनेर भनेको छ। यसको मतलब के हो? आराधना गर्नु भनेको होइन, त्यो व्यभिचारको कुराहरू, भन्नु अप्ठ्यारो लाग्ने कुराहरू, त्यो प्रकारले नाच्नु, त्यो प्रकारले झुम्मिनु, त्यो प्रकारले समय बिताउनुको त्यस्तो खालको आराधना हुन्थ्यो त्यो ठाउँमा। दुःखद कुराहरू थिए। अनि परमेश्वरले त्यो देख्नुभएको थियो र भनेको थियो कि तिमीहरू त्योदेखि बाँच्नु। अनि जब यो कुराहरू एज्रा आयो, एज्राले व्यवस्था पढाउन थाल्यो, सुनाउन थाल्यो, अनि एज्राले यो कुरा भनेपछि के भयो? जब त्यो कुराहरू थाहा पाए, एउटा केही अगुवाहरू उठे अनि उनीहरूले भने 9:1 र 2 हित्ती, कनानी, परिज्जी, यबुसीहरूसँग बिहे गर्ने त हाम्रो धेरै इजरायलीहरू छ, धेरै यस्तो जीवन बाँचिराखेका छौँ। अचम्म भयो। एज्राले के गर्यो सुन्नुहोस्। जब तपाईँले आफ्नो पाप थाहा पाउनुहुन्छ, जब तपाईँले आफ्नो परमेश्वर विपरीत गरेको कुरा थाहा पाउनुहुन्छ, यहाँ बिहाको कुरा मात्र होइन, कुनै पनि कुरा जुन परमेश्वरमा तपाईँले पश्चाताप गर्नुपर्ने रहेछ भनेर थाहा पाउनुहुन्छ, तपाईँ के गर्नुहुन्छ? एज्राबाट सिक्नुहोस्। एज्राले के गर्यो? Look at him. एज्राले के गर्यो? 3 पदमा हेर्नुहोस्। जब मैले यो कुरा सुने तब आफ्नो पोसाक र खास्टो च्याते, आफ्नो कपाल दारी उखुलेर अबक्क भइरहे। जब सुन्यो तब नै उसले पश्चाताप गर्यो। हामी जस्तो ए ओए हुँदै गर्छ नि, भन्दै गर्छ नि, no, I don't think so. जब सुन्यो पश्चाताप गर्यो। यसको मतलब के हो? पश्चाताप एज्राले देशको लागि गर्यो, तर मानिसहरूले जब परमेश्वरको वचन सुने, जब उनीहरूले परमेश्वरको वचन थाहा पाए, जब व्यवस्था अध्ययन गर्यो, उनीहरूले थाहा पायो हामीले यस्तो प्रकारले गर्नु नहुने रहेछ भनेर थाहा पाए। I know, अब म क्लोजिङमा 5 मिनटमा म यो एक्सप्लेन गर्ने ट्राई गर्छु। जवान भाइ बहिनी, listen to me very carefully, ध्यान दिएर सुन्नुहोस् है। के सुन्नुहोस् भने परमेश्वरले विवाहलाई, मान्छेको विवाहलाई किन यति साह्रो अप्ठ्यारो प्रकारले लिनुभयो? 10 पढ्नुभयो भने 10 अध्यायमा के हुन्छ भने त्यस्तो बिहा गर्नेहरू सबैलाई इजरायलबाट निष्कासन गरेको छ, खेदिदिन्छ, मसिनो नानीहरू समेत निकालिदिएको छ 10 अध्यायमा। उता जुन अरू जातिको छोरी मान्छेहरू लिएको थियो तिनीहरूलाई पनि किक आउट गर्छ, उसको नानीहरूलाई पनि किक आउट गरेको छ, सबैलाई निकालिदिएको छ। I don't know, कठोर निर्णय भएको छ यहाँनिर। अर्को हप्ता आउँदा सुन्नुहुन्छ त्यो कस्तो निर्णय होला, किन त्यस्तो गरियो होला, होइन? तर राम्रो सुन्नुहोस्, विवाहलाई परमेश्वरले किन यति साह्रो गहिराइमा लिनुभएको होला, किन यो यति साह्रो महत्त्वपूर्ण छ होला? तपाईँहरू यहाँ कतिजना मण्डलीमा हाम्रो भाइ बहिनी हुनुहुन्छ नि होइन, जस्तो धेरैजना हुनुहुन्छ नि त्यहाँ क्रिस्चियन नन क्रिस्चियन बिहा गर्नेहरू होइन। क्रिस्चियन भाइ बहिनीहरूलाई तपाईँहरूले पश्चाताप गर्नुभयो, यो कुरोलाई पढेर पीडा नलिनुहोस् है। तपाईँलाई प्रभुले क्षमा दिइसक्नुभयो, तपाईँलाई प्रभुले साथ दिइसक्नुभयो, तपाईँलाई श्राप आउँदैन, तपाईँलाई कुनै कुराहरू आउँदैन, त्यसमा निर्धक्क हुनुहोस् है फेरि। तर अब तपाईँ अरूहरूलाई अब अलिक मेच्योर हुनुहोस् भन्नुको लागि म शिक्षा बाँड्दैछु, अलिक बलियो हुनुहोस् भन्नुको लागि है। विवाहलाई परमेश्वरले किन यति साह्रो गहिरो रूपमा लिँदो रहेछ? के परमेश्वरले अरू जातिलाई पक्षपात गर्नुभएको? न, परमेश्वरले कहिल्यै त्यो गर्नुभएको छैन बाइबलमा। उनीहरूलाई परमेश्वरले यति मात्रै हो, अरू कुराहरू नपुज्नु, अरू कुराहरू नगर्नु, त्योबाट बचाउनु मात्रै चाहेको। विवाहलाई किन यति साह्रो गहिराइमा लियो परमेश्वरले? Let me give you couple Bible verse. समय अलिकति जान्छ तर तपाईँ मसँग राम्रो सुन्नुहोस्। बाइबलमा यो रेकर्डिङ पनि हुन्छ, कुनै दिन सुन्नु मन लाग्यो भने रेफरेन्स लेखेर छोराछोरीलाई सिकाउनुहोस् यो कुरो। It's very important. बाइबलमा म पनि दोषी छु, मैले पनि कति 7-8 वर्ष नन क्रिस्चियन डेट गरेको मान्छे हो होइन। मैले पनि मेरो पापहरू स्वीकार्नुपर्छ। मैले झन्डै नन क्रिस्चियन बिहा गरेको केटा हो म। तर अब अहिले मैले यो बुझ्नु थियो भने म त्यो गर्दिनँ थिएँ के, किनभने म त्यो समयमा जुन परिस्थिति, किन ऊ नराम्रो भएर होइन, फेरि त्यो मान्छे नराम्रो भएर होइन, त्यो मान्छे खत्तम भएर होइन। इनफ्याक्ट कति क्रिस्चियनभन्दा नन क्रिस्चियन मान्छेको स्वभाव राम्रो छ, व्यवहार राम्रो छ, बोली राम्रो छ। मान्छे राम्रो र नराम्रोको कुरा होइन, यहाँ चाहिँ आराधनाको कुरा हो, धार्मिकताको कुरा हो, सङ्गतिको कुरा हो। अनि विवाहलाई किन यस्तो साह्रो गहिराइमा लिएको? तपाईँ विवाह गर्नेहरू पनि राम्रो यो शिक्षा लिएर जानुहोस्, प्रार्थना गर्नुहोस्। विवाहलाई परमेश्वरले बाइबलमा के भनेको छ? इजिकियल 18:8-14 पढ्छु, सुन्नुहोस्। अलिकति समय लाग्छ, नेक्स्ट विक यसमा जानु मलाई उयो हुन्छ, त्यो भएर है। इजिकियल 16 म पढ्छु, सुन्नुहोस्। इजिकियल 16:8-14 यसरी लेखेको छ। जवान भाइ बहिनी, read this, meditate on this, okay? Please just do it. गर्नुहोस् है, चिन्तन मनन गर्नुहोस्। इजिकियल 16:8 यसरी लेखिएको छ। यहाँ यस्तो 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 भन्दछ, 8मा इजरायलको कुरा गरेको छ। त्यसपछि म तेरो छेउबाट भएर जाँदा, इजरायललाई भन्दछ, मैले तँलाई प्रेम गर्ने अवस्थामा पुगेकी देखेँ। दुःखद थियो इजरायलीहरू। तब मैले मेरो वस्त्रको छेउ, परमेश्वरले भन्दैछ, it's like यो वर्णन गर्दैछ इजरायललाई परमेश्वरले, तँलाई प्रेम गर्ने अवस्थामा पुगेकी देखेँ, त दुखित थिइस्। तब मैले मेरो वस्त्रको छेउ तँमाथि ओढाएर तेरो नग्नता ढाकिदिएँ। मैले तँसित बाचा बाँधेर करार पनि गरेँ र तँ मेरो भइस्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजिकियलले कतिखेर लेख्दैछ? जब पाप र व्यभिचारमा फसेको बेलामा मैले तँलाई, इजरायलको मान्छेलाई, इजरायल तँलाई पानीले नुहाएर तेरो रगत धोइदिएँ र तँलाई मलमल लगाइदिएँ, के अरे मलम लगाइदिएँ। त्यसपछि तँलाई बुट्टेदार वस्त्र पहिराइदिएँ र तेरो खुट्टामा छालाका जुत्ता लगाइदिएँ। मैले तँलाई मलमलको कपडा पहिराइदिएँ र दामी दामी लुगाले तँलाई ढाकेँ। मैले तँलाई गरगहनाले आभूषित गरेँ, तेरो हातमा चुरा लगाइदिएँ, तेरो गलामा सिक्री पहिराइदिएँ। मैले तेरो नाकमा नथ लगाइदिएँ र कानमा लुर्का लगाइदिएँ, तेरो शिरमा सुन्दर शिरपेच लगाइदिएँ। यसरी तँ सुन र चाँदीले आभूषित भइस् अनि तेरो वस्त्र मलमलको कपडा र दामी बुट्टेदार कपडाको भए। तेरो खानेकुरा मसिनो पिठो र मह र भद्राक्षको तेल थिए। त अत्यन्तै सुन्दरी भएर बढिस् र रानी हुने योग्य कि त भइस्। तेरो सौन्दर्यले गर्दा तेरो ख्याति जाति जातिहरूको बिचमा फैलियो, किनभने मैले तँलाई दिएको गौरवको कारण तेरो सौन्दर्य कलङ्क रहित थियो, परमप्रभु परमेश्वर भन्नुहुन्छ, इजरायललाई भन्दैछ। तर तैँले चाहिँ आफ्नो सौन्दर्यमा भरोसा राखिस्, तेरो रूपमा भरोसा राखिस्, तेरो ख्याति फिजाएर तँ एक वेश्या भइस्। तेरो छेउबाट भएर जाने जोसुकैलाई पनि तैँले आफ्नो निगाह राखिस् र तेरो सौन्दर्य त्यसैको भयो। आफ्नो केही वस्त्र लिएर तैँले राम्री सिँगारिएको डाँडाको थानहरू बनाइस्। It's not talking about marriage. बिहाको बारेमा कुरा गरेको छैन यहाँनिर। दुलही जस्तो सिँगारे तँलाई मैले, यस्तो ब्युटिफुल बनाएँ। आजभोलि कल्चर भयो क्या, सेतो लाउने हिँड्ने, डजन्ट म्याटर, रातैमा हिँडोस् कि फुलैमा हिँडोस् कि, आजभोलिको क्रिस्चियन भाइ बहिनीहरू बिहा गरेपछि कस्तो जीवन जिउँछ त्यसले बताउँछ पवित्रता। परमेश्वरले सिँगारेर उसलाई दिएको। किन चर्चको मान्छेहरू एकदमै सेतो पोसाक सिँगारेर लाउँछ? परमेश्वरले दुलहीलाई त्यसरी वर्णन गर्नुभएको छ। अनि जब इजरायललाई यो विवाहको सँग मात्रै कुरा होइन, यहाँनिर समस्या यो, जब तैँले त्यो सौन्दर्य पाइस्, आफ्नो केही वस्त्र लिएर 16मा भन्यो, राम्रो सिँगारिएको डाँडाका थानहरू बनाइस् र त्यही नै तैँले आफ्नो वेश्यवृद्धि गर्न लागिस्। वेश्यवृद्धि भनेको त हामी गलत बुझ्छौँ नि, हो कि होइन? मैले पढ्नै पर्छ तपाईँलाई। बाइबलमा जवान भाइ बहिनी, लिसन टु मी। वेश्यावृत्ति कसलाई भन्छ भने संसारको मान्छेको यो काम त सामान्य हो, फेरि यसलाई ए गर्दा हुने रहेछ नबुझ्नुहोस्। त्योभन्दा डरलाग्दो गहिरो अर्थ चाहिँ यो हो। मूर्ति पुज्नु भनेको चाहिँ वेश्यावृत्तिसँग तुलना गरेको छ बाइबल। कसरी सुन्नुहोस्, कसरी सुन्नुहोस्। त्यस्तो त अघि कहिल्यै हुनु नपर्ने न त पछि हुनुपर्ने थियो। मैले तँलाई दिएको सुन चाँदीको तेरो सुन्दर रत्नहरूबाट तैँले आफ्नो निम्ति पुरुष मूर्तिहरू बनाएर तीसँग वेश्यावृत्ति गरिस्। तैँले आफ्नो बुट्टेदार कपडाहरू तिनीहरूलाई ढाक्न लगाइस् र मेरो तेल र धूप तिनीहरूको अघि चढाइस्। मैले तँलाई खानेकुराहरू पनि जुटाइदिएँ, मसिनो पिठो मह भद्रक्षको तेल तँलाई खानालाई दिएँ, तर तैँले ती तिनीहरूको अघि सुगन्धित बास्ना हुनलाई चढाइस् त्यो मूर्तिहरूमा। त्यसै नै भयो, परमप्रभु परमेश्वर भन्नुहुन्छ। अनि परमेश्वरले यो भन्दै जाँदाखेरि यसरी भनेको थियो कि तैँले के अरे मेरो निम्ति चाहिँ यसरी विभिन्न कामहरू गरिस्, यसरी विभिन्न कुराहरू चढाइस्। अनि परमेश्वरले भन्यो कति दुःख लाग्दो कुरो तैँले गरिस् भनेर परमेश्वरले भन्यो। तैँले मेरो निम्ति जन्माएको उधो म पढ्न चाहँदिनँ, तर तपाईँले यो राम्रो पढ्नुभयो भने परमेश्वरले भनेको थियो इजरायललाई परमेश्वरले दुलही भन्नुहुन्छ। मेरो दुलही, दुलही हो इजरायल परमेश्वरको। यर्मिया 31:32 हेर्नुहोस्। अनि यो नयाँ नयाँ बाइबलमा गलत टाइपिङ भएको छ, तपाईँकोमा त्यो छ भने करेक्सन गर्नुहोस्, करेक्सन गर्नुहोस् है। यर्मिया 31:32 करेक्सन गर्नुहोस्, त्यो गलत टाइपिङ छ कतिकोमा। यो फेरि म जान्ने भएको होइन, मैले 17वटा बाइबल हेर्दाखेरि कुनैमा पनि त्यो छैन, यो नयाँ ट्रान्सलेसन गलत गरेको रहेछ। 31:32, यर्मिया 31:32। अनि त्यति पढेर हामी यो विवाहलाई किन परमेश्वरले प्राथमिकता दिनुभयो हेर्नुहोस्। यर्मिया 31:32। यसरी सजाएको, यसरी हुर्काएको इजरायललाई परमेश्वरले यो भन्नुभएको थियो, तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुनेछ, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूको पति थिएँ। तपाईँहरूकोमा पिता होला, पति हो त्यो। तपाईँकोमा पुरानो बाइबलमा स्वामी छ, पिता होइन पति हो है। अनि हिब्रूमा पनि पति नै छ। मैले त्यतिकै भनेको होइन, धेरै अध्ययन गरेर खोजेर भनेको। सबैभन्दा पुरानो बाइबल संस्कृत जस्तो बाइबल रहेछ, त्यहाँ पनि हेरेको एउटा दाईको थियो र त्यहाँ चाहिँ लोग्ने लेखेको छ। पुरानो भाषा हो नि त्यो, लोग्ने लेखेको छ। अनि पति हो। बाइबलभरि इजरायललाई परमेश्वरले दुलही अनि दुलहीको उहाँ पति भनेर बयान गर्नुभएको छ। अन्तिम पद पढ्छु, यशैया 54:5। यशैयाको 54:5 परमेश्वरले यसरी भन्नुभएको छ कि इजरायललाई विभिन्न पदहरू दिएको है, तपाईँलाई याद होस्, किनकि तेरो सृष्टिकर्ता तेरो पति हुनुहुन्छ। सिरीले पनि वचन सुनेछ। 5मा यशैया 54:5 भन्छ, तेरो सृष्टिकर्ता तेरो पति हुनुहुन्छ, उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु। इजरायलको त्यहाँ उधो पढ्दै जानुहोस्, उहाँ उदार पति हुनुहुन्छ। इजरायलको पतिको अरे परमेश्वर। It's amazing. विवाहलाई किन यति साह्रो गहिराइमा लिनुभएको? किनकि इजरायलले मूर्ति पुज्दाखेरि किन वेश्यावृत्तिसँग दाँज्यो, किन व्यभिचारसँग दाँज्यो? Now do you see this the meaning? पति छोडेर अर्कोसँग जानेलाई के भन्छ? अर्को मिसिने त्यो विवाहको समयमा, विवाह हुँदा हुँदै बाटो बिराउनेलाई त्यही भन्छ नि। परमेश्वर इजरायलको पति हो। परमेश्वरलाई छोडेर मूर्ति पुज्दाखेरि डरलाग्दो घटना घटेको। वेश्या भयौ तिमी, आदरणीय भाषामा भनेको छ फेरि, वेश्यावृत्तिमा फस्यौ भनेको। त्यो मान्छे नराम्रो बिहा गर्यौ भनेको होइन, त्यो मान्छेलाई पनि भनेको होइन। त्यो यो सम्बन्ध चाहिँ के भयो? यो सम्बन्धको पवित्र रूपमा चाहिँ के भयो? दाग लाग्यो भनेको। Just think very deeply, young guys, very deeply, गहिराइमा सोच्नु। कस्तो सोच्नु भने नयाँ करारमा पनि धेरै ठाउँ भनेको छ यो। प्रकाश 19:7-9 सम्म, प्रकाश 2:4 कोरन्थीमा, एफिसी 5मा, नयाँ करारमा ख्रिस्टको दुलहीको मण्डली हो, मण्डली हो। अनि त्यही भएकोले गर्दाखेरि क्रिस्चियनले नन क्रिस्चियन बिहा गर्दाखेरि पश्चाताप किन गर्नुपर्छ भन्दाखेरि त्यो नन क्रिस्चियन नराम्रो भएकोले होइन, त्यो नन क्रिस्चियन स्वभावमा, व्यवहारमा, कुनै पनि कार्यमा नराम्रो भएकोले होइन।
यो चाहिँ तपाईँले बुझ्नुपर्छ। कति पास्टरले बुझाउँदैन, त्यो भएर तपाईँलाई सायद गलत फेमी भएको होला। किन गर्नु हुँदैन भन्दाखेरि चाहिँ ऊ नराम्रो राम्रो कुरा होइन, तपाईँ चाहिँ अलरेडी परमेश्वरले सिँगारेको दुलही हो। अनि तपाईँले चाहिँ त्यो विवाह गर्दाखेरि त्यो दुनियाँको मूर्ति, त्यो दुनियाँको पूजा आजमा तपाईँ पस्न सक्नुहुन्छ। खुसीको कुरो चाहिँ हाम्रो चर्चमा भाइ बहिनी जतिले बिहा गर्नुभयो, तपाईँहरू परमेश्वरको कुरा सिक्न खुल्लासँग तपाईँ आउनुभयो, तपाईँलाई परमेश्वरले काम गर्नुभयो, कतिजनाले प्रभुलाई चिन्नु पनि भयो, यो राम्रो कुरा हो। सबै ठाउँ यस्तो भएको छैन, it's not happening. अनि यो वचन बाँड्नु मलाई अप्ठ्यारो लाग्यो, यस साह्रै अप्ठ्यारो लाग्यो, तर मैले तपाईँलाई किन भन्दैछु? किनभने यहाँ मान्छे राम्रो र नराम्रो, पवित्र र अपवित्रको कुरा होइन। उसले के पूजा गर्छ, के को आराधना गर्छ, तपाईँ को हो, म को हो, हामी परमेश्वरको दुलही हो। दुलहीले यो कुरोलाई सिँगारिएको, तपाईँ र म केले सिँगारिएका छौँ? रगतले, बलिदानले, पुनरुत्थान गराइएको। अनि म सबैलाई यो भन्छु कि जब एज्राले यो शिक्षा दिनु थाल्यो, तब एज्रा किन रुएछ? अलिकति रुएको होइन क्या, होइन यो। He knows what it is. उसले जानेको थियो परमेश्वरको त्यो पवित्रतालाई लात हानेको थियो इजरायलीले, के हानेको थियो? It's really ठुलो महान कुरो, होइन शब्दमै छैन क्या त्यो बयान गर्ने, त्यस्तो पवित्र कुरो थियो त्यो सम्बन्ध। तपाईँलाई आजको संसारिक विवाहमा त तपाईँको दाग लाग्यो भने तपाईँलाई मन दुख्छ, तपाईँ कतिजनाले सुसाइड गर्छ, कतिजनाले मान्छे मार्छ भने स्वर्गीय अनन्त अनन्त दागै नभएको पवित्र परमेश्वरसँगको सम्बन्ध गाँसिएका दुलाई हामीले हाम्रो जीवनमा विवाहको मात्रै कुरा गरेको होइन। अन्तिममा क्लोजिङमा तपाईँ र मैले कुनै पनि पाप गर्दैछौँ, कुनै पनि कुरोमा लाग्दैछौँ, त्यही भएर कलसी 3 भनेको अशुद्धता, व्यभिचार, सबै कुराहरू मूर्ति पूजा भन्छ। त्यही भएकोले गर्दाखेरि ध्यान दिनु भनेको तपाईँले मैले पश्चाताप नगर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि दुलहीको पवित्रतामा दाग लाग्दो रहेछ। That's what it is. त्यही भएर एज्राले जब वचन पढ्यो, वचन सुनायो, पश्चाताप आयो, पवित्रता आयो, परिवर्तन आयो। अर्को हप्ता सुन्नुहुन्छ। अनि यो यति भन्दै तपाईँहरूलाई म यो भन्छु, क्वेसन सोध्न चाहन्छु। अब देख्नुभयो बाइबल किन पढ्नुपर्ने रहेछ, एज्राले चाहिँ किन घरमा बोलिनु पर्ने रहेछ, किन बोक्नु पर्ने रहेछ, किन बाइबलसँग खेल्नु पर्ने रहेछ, किन बाइबललाई हेर्नु पर्ने रहेछ, कति बहुमूल्य वचन परमेश्वरले दिएको रहेछ। यो बाइबल नै मेकअप सम्झिनुहोस् दुलहीको लागि। It's a makeup set. अहिलेको हाम्रो बहिनीले ब्युटिसियन पढिरहेछ नि, शर्मिलाहरू के भन्छ त्यसलाई, त्यो स्टडीलाई बहिनी, what you call that, cosmetology के, त्यो मेकअप सेट सम्झिनुहोस् बाइबललाई। बाइबलबाट टिप्ने लाउने, बाइबलबाट टिप्ने लाउने, that's how it is, okay. अनि अरू अरू कुराहरू होला, पश्चाताप गर्ने कुराहरू जुन चाहिँ तपाईँ दुलहीको रूपमा दाग लागेको छ, अनि पश्चाताप गर्नुहोस्, अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ है। र क्लोजिङमा आउनुहोस्, हामी सबैजना उठ्नेछौँ, हामी प्रार्थना गर्छौँ।